साथीहरू नमस्कार। आज म तपाईहरुलाई एक्सेल सिटमा क्यामेरा अथवा विभिन्न किसिमका टुल्सहरुको चाहिँ कसरी इनेबल गर्ने, तिनीहरूलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। म चाहिँ तपाईहरुलाई क्यामेराको बारेमा चाहिँ विस्तृत रूपमा बुझाउन गइरहेको छु। जस्तो यो भाग अथवा मैले यो टाइपिङ गरेको यो सिटलाई चाहिँ कसरी फोटो बनाउने, योभन्दा अगाडि तपाईहरु स्क्रिनसट गरेर फोटोसपमा लिएर पेन्टमा लिएर गर्नुहुन्थ्यो भने अब चाहिँ यसलाई सिधै एक्सेल सिटमै क्यामेरा ल्याएर चाहिँ कसरी यसलाई चाहिँ फोटो बनाउन मिल्छ भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। यदि तपाईहरुलाई पनि यस्तै समस्याहरू छन् र यसको बारेमा तपाईहरु सिक्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। म तपाईहरुलाई चाहिँ जस्ताको तस्तै मैले सिकाउने छु। अब म तपाईहरुलाई यहाँ चाहिँ एक्सेल सिटमा चाहिँ कसरी क्यामेरा इनेबल गर्ने अथवा विभिन्न किसिमका टुलहरू तपाईहरुलाई आवश्यक भएका टुलहरू चाहिँ कसरी इनेबल गर्ने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। तपाईहरु सुरुमा चाहिँ कुनै पनि एक्सेल सिटको स्टार्ट बटनमा जानुहोला। यहाँ गइसकेपछि तपाईहरुको एक्सेल अप्सन भनेर पाइन्छ, यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि कस्टमाइजमा जानुहोला। कस्टमाइजमा गइसकेपछि तपाईहरुको चाहिँ यहाँ तपाईहरुले जहिले पनि चुज कमान्ड फ्रम भनेर आउँछ। यो चुज कमान्ड फ्रममा चाहिँ तपाईहरुले गएर अल कमान्ड क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले खोजेको टुल्स चाहिँ यहाँ भेटिन्छ। अब तपाईहरु यहाँ सिधै यहाँ तल गएर आफूले खोजेको टुल्सहरू खोज्नुहोला। मैले जस्तै क्यामेरा चाहिँ इनेबल गर्न खोजिरहेको छु। यहाँ क्यामेरा देख्नु तपाईहरुको अगाडि मैले देखाइसकेको छु। यो क्यामेरालाई चाहिँ मैले इनेबल गरेर यसलाई चाहिँ फोटो बनाउन म तपाईहरुलाई सिकाइरहेको छु। यो क्यामेरामा क्लिक गरिसके तपाईहरुले एडमा क्लिक गर्नुहोला। त्यसपछि यसमा तपाईहरु ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईहरुको साथीहरू अब यहाँ हाम्रो यसमा चाहिँ क्यामेरा इनेबल भइसकेको छ। अब हामीले यो भागलाई चाहिँ फोटो बनाउनु पर्नेछ। अब तपाईहरुलाई यसलाई फोटो बनाउनको लागि चाहिँ यसलाई यसरी सिलेक्ट गरेर यो भागलाई तपाईहरु यहाँ क्यामेरामा क्लिक गर्नुहोला। तपाईहरु खाली ठाउँमा क्लिक गर्नु भने तपाईको भाग चाहिँ अब यो जो फोटो भइसकेको छ यसलाई तपाईले जहाँ लगेर पनि पेस्ट गर्न सक्नुहुन्छ। भइसकेको छ, यसलाई फोटो पर्छ। यस्तै यस्तै विभिन्न किसिमका भिडियोको लागि टेक्निकल नेपाल युट्युब च्यानल र एचडी अविरल फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।